मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 1 स्थित रहेको श्री वीरन्द्र माध्यमिक विद्यालयमा विद्यालयस्तरीय सामुदायिक रेडियो शिक्षाका लागि इन्टरनेट कार्यक्रम अन्तर्गत प्यानल डिस्कसन कार्यक्रम सम्पन्न भएको छ। शिक्षा क्षेत्रमा इन्टरनेटको प्रभावकारी प्रयोगबारे महत्त्वपूर्ण छलफल भएको उक्त कार्यक्रममा internet society internet for education SIG को सहयोग तथा हेड नेपालको आयोजनामा सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं ग्रामथान गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष सुरेश कुमार माझी, विद्यालयका प्रधानाध्यापक मनोज रम्तेल, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक बद्री दाहाल, विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक तथा विद्यार्थीहरूको सहभागितामा सो कार्यक्रम सम्पन्न भएको हो। प्यानल डिस्कसनलाई कैलाश खाकी श्रेष्ठले सञ्चालन गरेका थिए भने उक्त प्यानल डिस्कसन कार्यक्रम सुन्नुहोस् जस्ताको त्यस्तै।
मङ्सिर महिनाको 4 गते तदनुसार नोभेम्बर 20, 2025 बुधबारको दिन यस ग्रामथान गाउँपालिका वडा नम्बर 1 लखन्तरी स्थित श्री वीरन्द्र मावि ग्रामथान 1 लखन्तरीमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू अनि विद्यार्थी साथीहरू र सहभागी महानुभावहरू लगायत यस विद्यालय व्यवस्थापन समिति परिवार, वडा कार्यालय परिवार सम्पूर्णमा म यो प्यानल छलफलको सञ्चालक कैलाश खाकी श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यो कार्यक्रममा म आसन ग्रहणतर्फ गइरहेको छु। एज अ प्यानलिस्ट र अध्यक्षताको रूपमा पनि आसन ग्रहण गरिरहनुको लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि रहनुहुन्छ उहाँ, वडा ग्रामथान वडा नम्बर 1 का वडा अध्यक्ष सुरेश कुमार माझीज्यूलाई अनुरोध गर्दछु। अर्का प्यानलिस्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षक बद्री दाहालज्यूलाई पनि प्यानलिस्ट रूपमा म आसन ग्रहणकै क्रममा यस श्री वीरन्द्र माविका प्रधानाध्यापक मनोज रम्तेलज्यूलाई पनि प्यानलिस्ट रूपमा आसन ग्रहण म आसन ग्रहणलाई जोड्न चाहन्छु। शिक्षक अभिभावक सङ्घ चन्दादेवी सरबरियाज्यू हुनुहुन्छ, यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति परिवार, वडा समिति सदस्यज्यूहरू र विद्यार्थी साथीहरू र आगन्तुक महानुभावहरू सम्पूर्णलाई कार्यक्रमभर यथास्थानमा रहेर आसन ग्रहण गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। आज हामी विशेष गरी शिक्षाको लागि इन्टरनेट सचेतना कार्यक्रममा यो प्यानल छलफल कार्यक्रम चलाइरहेको छौँ र यो प्यानल छलफल विशेष गरी यो प्यानल छलफल पश्चात यस छलफलबाट आउने निर्णयहरूलाई हामी विभिन्न पत्र पत्रिका, मिडिया, सोसल मिडिया लगायत रेडियो कार्यक्रमहरूमा पनि बजाउने कुरा यहाँहरूमा राख्न चाहन्छु र सम्पूर्ण जानकारीको लागि यो कार्यक्रम रेकर्ड भइरहेको कुरा पनि यहाँहरूमा राख्न चाहन्छु। र आज यो शिक्षाको लागि सचेतना कार्यक्रमको प्यानल छलफल शुभारम्भ गर्न गइरहेको छु र म यो प्यानल छलफल शुभारम्भ गर्ने क्रममा केही प्रश्नहरू लिने क्रममा म प्रधानाध्यापकज्यू मार्फत केही प्रश्नको उत्तर लिन गइरहेको छु। मनोज सर, हाम्रो विद्यालयमा विद्यार्थीहरूले चाहिँ जुन इन्टरनेटको युज प्रयोग गर्छन् त्यो प्रयोग चाहिँ यहाँको बुझाइमा शिक्षाको लागि कतिको भइरहेछ, कस्तो अनुभव पाउनु भएको छ यहाँले?
धन्यवाद सर। यो इन्टरनेटको प्रयोग हामीले इन्टरेक्टिभ बोर्ड मार्फत 2000 लगभग 68 सालदेखि हामीले सञ्चालनमा ल्याएका छौँ र सङ्घीय अनुदान र प्रदेश अनुदानबाट।
हजुर हजुर,
र यसले चाहिँ इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूलाई जुन दिनुपर्ने ज्ञान हो त्यसले चाहिँ धेरै सहज ल्याएको छ। हामीले सबैभन्दा पहिला त नर्सरीका जुन बालबालिका छन् तिनीहरूलाई चाहिँ जुन सिकाउने क्रममा जुन हामी उनीहरूलाई दिनुपर्ने ज्ञान हो यसले चाहिँ हामीले चाहिँ निकै सहज बनाएको छ हाम्रा म्यामहरूलाई।
सानो बालबालिकाको कुरा गर्नुभयो।
सानो बालबालिकालाई अझै यसले सहज बनाएको छ।
हजुर
त्यसपछि माथिल्लो क्लासहरूमा चाहिँ कहिलेकाहीँ नबुझेका कुराहरू जस्तो एउटा माइटोसिस र मियोसिस कोष विभाजन कसरी देखाउने, बुक देखाएर भएन, त्यस्तो अवस्थामा कठाइका कुरा यसले चाहिँ आफूले बुझाउन नसकेको कुरो चाहिँ त्यो इन्टरनेटको प्रयोगबाट जुन हामी त्यहाँ देखाउँछौँ त्यसले प्रष्ट पारिदिन्छ। बुकमा जस्तो अब त्यहाँ एउटा सेन्ट्रोमियर भन्ने हुन्छ।
नमस्कार, धन्यवाद। र जुन अघि सरले यो कुरालाई प्रस्ताइसक्नु भएको छ र यसमा अझै पनि केही कुराहरू इन्टरनेटको खाँचो जरुरी अझै छ। विद्यार्थीहरूमा अझै यो चलाउने सिकाउने चाहिँ पुगेको छैन र जुन बालबालिकाहरूको विशेष गरिकन अहिले शिक्षकवर्गहरूले इन्टरनेटको माध्यमबाट जुन एउटा सिकाइराख्नु भएको छ त्यो चाहिँ एकदम राम्रो। र अहिले म विभिन्न टोलहरूमा चाहिँ जुन विपन्न गरिब वर्गहरूको बालबालिकालाई चाहिँ इन्टरनेटबाट प्रविधिको युगलाई चाहिँ उसले युज गरोस् र त्यो एउटा कुनै सिकाइ होस्, घरै बसी उसले तयारी गर्न सकोस् भनेर विभिन्न टोलहरूमा मैले वाइफाई जडान पनि गरिदिएको छु।
हजुर। भनेको वडाको तर्फबाट वाइफाई जडान गरिदिनु भएको छ।
वडाको हजुर फ्री वाइफाई पनि जडान गरिदिएको छु।
हजुर।
जस्तै हाम्रो सिडिओ टोलहरूमा जम्मा जम्मी 5वटा ठाउँमा वडा अध्यक्ष म आउँदाखेरि खास गरिकन त्यही गरिब र जुन इन्टरनेटबाट उहाँहरू चाहिँ पहुँच छैन, जो आफ्नो घरमा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न, लाउन सक्नुहुन्न, उहाँहरूले त्यस माध्यमबाट पनि आफू चाहिँ सिकाइ राम्रो होस् भनेर गरेको छु। र यो विद्यालयको लागि प्रत्येक वर्ष अहिले सरले भनिसक्नुभएको छ, वडाबाट पालिकाबाट यसलाई अझै राम्रो बनाउनको लागि हामीले बजेटका कुराहरू र यो अझै पनि यस कार्यक्रमले मलाई के लाग्यो भने हामीले यसलाई अझै राम्रो रूपमा बनाउनको लागि विद्यार्थीसँगै अभिभावकसँगै शिक्षक वर्गहरूलाई पनि यो इन्टरनेट सम्बन्धी तालिम दिएर अझै यसलाई राम्रो बनाउन सकिन्छ भन्ने मलाई लागेको छ।
भनेको यहाँको बुझाइमा चाहिँ हाम्रो प्रयोगकर्ताहरूलाई इन्टरनेटको तालिम चाहिँ अझै पुगेको छैन भन्ने कुरा यहाँलाई लाग्छ होइन?
अझै पुगेको छैन।
म एकचोटि फेरि आउँछु यहाँसँग, प्रहरी निरीक्षकज्यूसँग जान चाहेँ होइन। अब मैले उहाँलाई चाहिँ विशेष गरी साइबरको सेक्युरिटी कुरामा जोड दिन चाहेँ। अहिले हामीले यहाँ के थाहा पायौँ भन्दाखेरि प्रधानाध्यापकज्यूले भन्नुभयो एकदमै पहुँचमा छ, राम्ररी चलिरहेछ, बच्चाहरूलाई सिकाउन सजिलो, ठुलोहरूलाई सिकाउन सजिलो छ भनेर भन्नुभयो। एउटा वडाज्यूले भन्नुभयो हामीले टोल टोलमा निःशुल्क रूपमा चाहिँ इन्टरनेट दिइरहेको छौँ भन्ने कुरा पनि आयो होइन। र अझै के थप कुरा के आयो भन्दाखेरि अझै जनचेतना चाहिँ कमी छ भन्ने कुरा आयो। मैले प्रहरी निरीक्षकज्यूलाई चाहिँ के जोड्न चाहेँ भने यो यहाँको अनुभवमा इन्टरनेटको प्रयोग गर्दाखेरि जुन जनचेतना कमी भएको कारणले गर्दा कस्ता कस्ता खतराहरू हुन सक्छन्?
धन्यवाद सर। अब यो विषयमा डिटेलमा भन्नुपर्दाखेरि चाहिँ अलिक लामो समय लाग्छ।
हजुर
हजुरलाई म सर्टकटमा भनिदिन्छु कि छोटोमा भन्न कोसिस गर्छु।
हजुर
इन्टरनेट अहिलेको वर्तमान परिप्रेक्ष्यमा र सामाजिक रूपान्तरणको विषयमा अत्यावश्यक वस्तु हो, किनकि हामी अहिले प्रविधि मैत्रीमा चल्दैछौँ, चाहिन्छ, आवश्यक पर्छ। विद्यालयमा पनि प्रायः जसो अहिले त डिजिटली नै पढाइ हुने कुरो गर्छ। दोस्रो कुरो, हामीलाई जति सहज सहज हुन्छ प्रविधिको, त्यति हामीलाई स्क्यामरहरूले अथवा ठगहरूले ठगिरहेको पनि हुन्छ। हुन त बच्चाहरूको लागि त त्यस्तो ठुलो समस्या आएन, तर उहाँहरूलाई मार्फत म के पनि भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई, आफ्नो गार्जेन्सलाई पनि यस्ता कुराहरू चाहिँ सुनाउनु भयो अथवा सचेत गराउनु भयो, अवेर गराउनु भयो भने कोही मान्छेहरू हाम्रो माध्यमबाट ठगिनुबाट बच्छन्।
हजुर
अब सानो बच्चाहरूलाई के गर्छ भने सुरु सुरुमा इन्टरनेट चलाउन उहाँहरूले सुरु गर्नुहुन्छ, त्यहाँपछि अब अहिले सामाजिक सञ्जाल अलिकति बढी भने फेसबुक भयो लगायतका, अब ट्विटर त खासै चलाउनु किन, टिकटक चलाउनुहुन्छ उहाँहरूले, इन्स्टाग्राम चलाउनुहुन्छ। अब त्यहाँ के हुन्छ भने बुलिङ गर्ने मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ हेरेसमेन्ट गर्नेदेखि लिएर अब उहाँहरूले चलाएको तैँले यसो गरिस् भनेर फोटो अर्को फोटो हालिदिने, त्यहाँपछि उसलाई स्टकिङ गर्ने, बच्चाहरूलाई बुलिङ गरिदिने है, चाइल्ड एब्युजसम्मका कुराहरू पनि विकृत रूपमा बढेको छ। हामीले यो विषयलाई एड्रेस गर्नै पर्छ र प्रहरीले चाहिँ अहिले हाम्रो समुदाय प्रहरी साझेदारी भन्ने एउटा कार्यक्रम चलाइरहेका छौँ है, पिपिपी।
हजुर
त्यसमा के छ भने विद्यालय स्तरमा पनि हामीले सायद विद्यालयमा कार्यक्रम भएको छ कि छैन, भाइ बहिनीहरूलाई चाहिँ के गर्छौँ भने त्यो सम्बन्धी अवेरनेस प्रोग्रामहरू हामी चलाइरहेका हुन्छौँ हामीले हाम्रो तर्फबाट पनि। र साइबर क्राइम अहिले यति विकराल अवस्थामा पुगेको छ कि तपाईँहरूलाई भन्दाखेरि इन्टरनेटको पहुँच सजिलो छ र हामी त्यो विषय छिर्नुपर्छ भन्ने कुरा हो, तर त्यसलाई कसरी हामीले रेगुलेट गरेर त्यसलाई कसरी चलाउने, त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरामा अझै पनि हाम्रो भाइ बहिनीहरू अन्यल छन्।
हजुर
किनकि एउटा प्यारेन्ट्सलाई एउटा आवश्यकताको रूपमा मोबाइल प्रोभाइड गरिदिनुहुन्छ उहाँहरूले अथवा उहाँ नेट चलाउनुहुन्छ, तर त्यो आवश्यकता भोलि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने अवसर नभएर त्यसले समस्या पैदा गरिरहेको पनि छ कि।
मैले यहाँलाई चाहिँ के जोड्न चाहेँ फेरि थप भने यहाँले अहिले भनेको आधारमा चाहिँ जस्तै समस्या कुरा आयो नि अघि, एउटा चाहिँ अब एब्युज गर्ने होइन, बुलिङ गर्ने, यस्तो कुरा के के हुन्छ?
हजुर हो, अब बाल यौन दुर्व्यवहारका कुराहरू पनि इन्टरनेटबाट हुने कुराहरू हुन्छ, ठगिने कुराहरू हुन्छ।
हजुर
हिजो अस्ति मात्रै पनि एकजना के एउटा घटना घटेको छ भने अब त्यो इन्टरनेटबाटै सम्पर्क भएर मान्छेको अब चाइल्डहरू चाहिँ हराउने कुरो प्रवृत्ति बढेको छ र कसरी बहकाउमा फकाउने कुरो बढेको छ।
हजुर हजुर
अनि सानै उमेरमा थुप्रै विकृतिहरू बढाइदिइरहेको छ कि हामीले प्रयोग गर्न नजानेको, प्रयोग त गर्नुपर्छ तर यसको सही प्रयोग गर्न नजानेको खण्डमा त्यसले ठुलो समस्या हामीले लिएर आएको छ। हामीले प्रहरीले पनि सहकार्य गरिरहेको छ, कम्युनिटीसँग। र कसैले राम्रो कपडा देखाइदिन्छ, मलाई कपडा किन्नु पऱ्यो, उहाँले पैसा हाल्दै एकाउन्टमा भन्नुहुन्छ, उहाँले सायद चलाउनु होला, स्क्यामिङ गर्छ, उहाँको पैसा जान्छ, सामान आउँदैन, ठगिनु भयो। कसैले साथी बन्छ, नयाँ साथी बन्छ, कुरा गर्नुहुन्छ, कुरा गरिसकेपछि नजिक भइन्छ, उसले त्यो ब्ल्याकमेलिङ गर्ने कुराहरू गर्छ, बुझ्नुभयो। कसैले बोल तेरो फलानु गिफ्ट परेको छ, फलानुबाट यति पैसा आउँदैछ अथवा तँलाई यो सामान आउँदैछ, यति पैसा हाल्दै तेरो सामान डेलिभर गरिदिन्छु भन्दै हुन्छ। उहाँले 200 500 मान्छे हेरेर स्क्यामरले युज गरिरहेको हुन्छ। हेर्नुहोस्, माथिल्लो लेभलको अलिकति प्रपर्टी भएको मान्छे भेला पार्यो भने उसले त्यो अनुसारको डिमान्ड गर्ने भयो, त्यो अनुसारको उसले गेम युज गर्ने भयो। हेर्नुहोस्, तर बच्चाहरूलाई उसले के गर्छ भने सानो सानो 500 हजारमा पाउने सामानहरू तैँले त्यहाँ पाउँछस् भनेर भनिदिन्छ, उनीहरू पैसा खोजेर त्यहाँनिर हाल्छ, आइएन गर भन्छ अथवा अर्को त्यो भन्छ तपाईँको
सेवा गर
ई सेवा गर भनिदिन्छ हजुर। अनि उनीहरूले गर्छ, त्यो सामान आउँदैन, त्यो भनेर बच्चाहरू ठगिरहेको हुन्छ। अब चिट्ठा पऱ्यो, तपाईँ बच्चाहरू मात्रै होइन, भाइ बहिनीहरू मात्रै होइन, घरमा परिवारमा पनि कसैले नभन्नु मलाई चिट्ठा पऱ्यो यति पैसा हालेपछि पैसा आउँछ भन्ने कुरा भन्छ, त्यो कुरा पनि गरिन्छ, हामीले त्यहाँबाट हामी ठगिरहेको हुन्छौँ।
कुनै कुनै घटना त यस्तो छ नि, यहाँलाई जोड्न चाहेँ, बच्चाहरूले चाहिँ मेरोमा चिट्ठा पऱ्यो भनेर आएर अभिभावक सुन्नु अनि अभिभावक त्यो चिट्ठाकै पछाडि लाग्ने पनि घटनाहरू छ नि
हो, म भाइ बहिनीहरूलाई यहीँबाट चाहिँ सचेत गराउन चाहन्छु कि कुनै पनि कुराहरूमा केही कुराहरू नयाँ कुराहरू आउँछ भने त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले सबैभन्दा पहिला आफूभन्दा जान्ने मान्छेहरू दुई चारजनाको सल्लाह लिएर मात्रै काम गर्नु होला र तपाईँको परिवारलाई पनि अवेर गराउनु होला। र अर्को कुरा के छ भने काहीँ पनि तपाईँले यसमा पैसा हालिदिनु होला भनेर डटवाला मैले कुरा फेरि निकालेँ, सरसर निकालेको थिएँ, कुनै पनि अकाउन्टमा अथवा कुनै पनि कुरामा डट लेखेको हुन्छ भने त्यो व्यक्तिको आइडी भन्ने बुझ्नु होला। त्यसमा कहिले पनि तपाईँले भनेको कुरा रिपिट नगर्नुहोस्, किनकि डट भनेको व्यक्तिको इमेल आइडी अथवा कुनै उसको एकाउन्ट हुन्छ, 11 डट 12 डट 13 डट वाला हुन्छ अथवा Ram dot Shyam dot Hari dot हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ उसको चाहिँ यति बाटो भएको छ, हामीभन्दा दुई चार स्टेप माथि हुन्छ स्क्यामरहरू। डट भनेर केही एकाउन्ट आयो अथवा तपाईँले त्यसमा क्लिक गर्नुभयो, त्यो गर्नुभयो भने तपाईँहरू फस्नुहुन्छ, तपाईँहरू स्क्याममा पर्नुभयो, तपाईँहरू हरेक कुरा गर्नुहुन्छ।
त्यो चाहिँ फस्ने सम्भावना बढ्यो नै हुन्छ। म यहाँ यो प्रयोग हुँदैछ भनेर थाहा पाउने केही त्यस्तो माध्यमहरू छ अथवा शिक्षकहरूले चाहिँ विद्यार्थीहरूले चलाइरहेको कुरा साँच्चीकै सही प्रयोगै भइरहेछ कि छैन भनेर हेर्ने केही माध्यम छ कि छैन? त्यस्तो
त्यस्तो माध्यम त छैन होइन, त्यस्तो छैन।
केही उपाय अपनाउनु भएको छ यहाँले अहिलेसम्म त्यस्तो केही?
तर कहिलेकाहीँ चाहिँ यिनीहरूले मोबाइल ल्याएर चाहिँ अब बढी च्याटिङमा भन्ने कुरा साथी साथीबाट भन्ने कुरा सुनिन्छ।
हजुर
अनि तिनीहरूलाई हामी भन्छौँ यो च्याटिङ जस्ता कुराहरू होइन, बरु हामी केही एप्सहरू दिन्छौँ, यी नामहरू गरेको होइन, एके लर्निङ, एम्बिसन, विभिन्न युट्युबहरूमा एनसिइडी नेपाल सरकारले चलाएको एउटा एनसिइडी भन्ने कार्यक्रम छ, त्यसमा पनि हरेक पाठका भिडियोहरू राखेको हुन्छ, त्यस्ताहरू चाहिँ पढ भनेर एउटा प्रेरणा हामी दिने गर्छौँ।
हजुर।
मिसयुजको बारेमा चाहिँ अब मोबाइल यहाँ ल्याउँदैन, तर पनि कहिलेकाहीँ अब त्यो आफू पनि अनलाइन हुँदाखेरि तिनीहरूलाई पनि अनलाइन देख्छु, अनि त्यतिखेर पनि कहिलेकाहीँ त्यहीँबाट पनि ल है पढ्ने भनेर अन्य कुरा चलाउने होइन, च्याटिङ गर्ने होइन, पढाइतिर ध्यान दिने भन्ने पनि कुरा गर्छु।
कतै फेरि सरले पनि देख्नु हुँदो त भनेर सरलाई नै ब्लक गर्नु त हुँदैन त्यस्तो छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ नि होइन।
गरेको छैन।
हजुर, म के अरे एकचोटि प्रहरी निरीक्षकले पनि भनिसक्नुभयो चेतना कमीले गर्दाखेरि चाहिँ घटनाहरू धेरै हुन्छ भनेर, प्रधानाध्यापकले पनि भनिसक्नुभयो कि हामीले उहाँहरूलाई पछ्याइरहन चाहिँ सकेको छैनौँ होइन, सही प्रयोग भएको छ कि दुरुपयोग छ भन्ने कुरा निक्लिरहेको छ यहाँ। अब यहाँ वडा अध्यक्ष भएर सेवा त यति धेरै दिनुभएको छ, अब अहिले मैले सुन्दा वडा वडामा चोक चोकमा इन्टरनेट फ्री रहेछ भनेपछि त यो त राम्रो कुरा भयो होइन। त्यो चोक चोकमा फ्री दिइरहँदाखेरि कतै चोक चोकमै बसेर त्यहीँ बसेर गफ गर्ने, त्यहीँ बसेर नचाहिँदो खालको टिकटकहरू बनाउने, रिलहरू हाल्ने त्यस्तो त भइरहेको छैन। त्यसलाई कसरी यहाँहरूले हेरिरहनुहुन्छ?
अब यो कुरामा सरले अघि राम्रो कुराको लागि युज गऱ्यो भने त्यो राम्रो सकारात्मक आउँछ।
हजुर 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 हजुर।
अब कति कुरा के हुन्छ भने गुनासो पनि आएको छ यस्तो, जस्तै अब ऋषिदेव टोलहरूमा प्रायःजसो अब त्यहाँनिर विपन्न वर्गको बालबालिका हुन्छ, अभिभावक त्यति सचेत पनि छैन, पढे लेखेका पनि छैनन्। अब उहाँहरू इन्टरनेटको अब वाइफाई जडान गरिसकेपछि विभिन्न जुन मिडियामा फेसबुक, टिकटकहरू चलाएर बस्दाखेरि स्कुलैमा विद्यार्थीको उपस्थिति नदेखिएको स्कुलकोबाट पनि आउने गरेको छ होइन। त्यसलाई चाहिँ
भनेको त्यो हामीले दिएको सुविधाको कारणले विद्यार्थी आउन छोड्यो स्कुल भन्ने कुरा पनि आएको छ।
आछ होइन।
हजुर हजुर।
अब त्यो कारणले हामीले टोलमा पनि गएर यो कुरा अभिभावकलाई र कम्तीमा तपाईँहरूले वाइफाई जसको घरमा छ, जसले पासवर्ड युज गर्दैछ त्यो पासवर्ड तपाईँहरू कम्तीमा 8 बजेसम्म खोलिदिनुहोस् बिहानदेखि र 4 बजेदेखि 10 बजेसम्म गरिदिनु भयो भनेदेखि स्कुलको सहभागिताको विद्यार्थी पनि बढ्छ। अर्को कुरा उहाँहरूले त्यो ठाउँमा विभिन्न नकारात्मक कुराहरू बसेर पनि च्याटिङ गर्दैन, त्यो कुराहरू चाहिँ अहिले गर्दैछु होइन।
हजुर।
कति कुराहरू उहाँहरूले अब यो नकारात्मक कुराहरू हुन सक्ला त्यो देखिन्छ होइन।
हजुर।
त्यही भएर यो सँगै हामीले अभिभावकलाई पनि सचेत गर्न जरुरी छ। जस्तै एउटा बच्चालाई उसले प्रविधिलाई अहिले फलो गर्ने हो भनेदेखि आफ्नो बच्चालाई कुन चाहिँ चलाउन मिल्ने, कसरी मेरो बच्चा चाहिँ अगाडि बढ्दैछ र उसले चाहिँ गलत बाटोतिर लाग्छ कि भन्ने यदि जबसम्म यो नेट इन्टरनेट सम्बन्धीको कुराहरूमा उहाँहरूलाई जानकारी भएन भने आफ्नो बालबालिकाले त गर्न सक्दैन। त्यस कारणले यो कुरालाई मध्यनजर गर्दै वडा पालिका लेभलमा पनि यो हामीले अब प्रयास गर्छौँ।
हजुर। म यहाँलाई एउटा अर्को प्रश्न यहीँ जोडिहालेँ। अब यहाँ त व्यवस्थापन समितिको अध्यक्ष पनि हो नि त, होइन? भनेपछि यहाँको यति धेरै रोल छ, वडाको प्रभाव पनि हुन्छ, यहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुन्छ, आफै अभिभावक पनि हुनुहुन्छ, होइन, आफै विद्यार्थी पनि हुन सक्नुहुन्छ, भनेको सबै खालको रोल छ नि त यहाँको। मैले यहाँलाई के जोड्न चाहेँ, वडा अध्यक्षको हैसियतले जोड्न चाहेँ यो रोल चाहिँ। जस्तै यहाँले पनि भन्नुभयो, हामी सबैले बुझेको कुरा के हो भन्दाखेरि जनचेतना कमी छ भन्ने कुरा बुझाइ हो नि त हाम्रो। त्यसो भए वडा स्तरबाट जनचेतनाको लागि जुन इन्टरनेटको चाहिँ पहुँच राम्रो भयो भने शिक्षा राम्रो हुन्छ भन्ने बुझाइ हामी सबैजनाको रह्यो। त्यसो भए जनचेतनाको लागि चाहिँ वडाबाट, अब यहाँ त बजेट बिना त केही पनि काम हुँदैन, होइन? वडाबाट अहिलेसम्म बजेट छुट्याउने काम भएको छ कि छैन?
हजुर,
यदि छ भने कुन आधारमा छुट्याउनु भएको छ, छैन भने अबको सोच के रहेछ?
अब यसो जनचेतनाको लागि त म अब यही संस्थाकै ब्याकग्राउन्डको मान्छे हो कि मलाई बढी विशेष गरी जबसम्म मानवीय विकास हुँदैन तबसम्म भौतिक विकासको कुनै अर्थ रहँदैन।
हजुर हजुर हजुर
त्यस कारणले विभिन्न सचेतनामूलक कार्यक्रमहरू वार्डको म सबैभन्दा मलाई लाग्छ 7वटा वार्डमध्ये म मानव विकासतिरकोमा विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको छु।
हजुर हजुर
बालबालिकाहरूको हिसाबले यो बालमैत्री वाडा पनि हो। त्यस कारणले बालबालिकाहरूको के अरे बाल भेला, बाल क्लब गठनका कुराहरू त्यसमध्येमा उहाँहरूले चाहिँ यो कुराहरूले चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुराहरू छँदैछ, त्यो छुट्याएको छ। तर खासै अब यो इन्टरनेटकै सम्बन्धमा चाहिँ त्यस्तो चाहिँ शीर्षकै बारेमा चाहिँ छैन।
हजुर हजुर। अहिले मनमा के आइरहेको छ कि अब म गर्छु भन्ने कुरा?
अब चाहिँ यो चाहिँ एकदमै आवश्यकता रहेछ होइन, त्यो कुरा चाहिँ आएको छ।
हजुर हजुर। नेपाली महिना मङ्सिर पुसमा हाम्रो बजेटहरू रि हुन्छ होला, होइन? फेरि एकचोटि त्यसमा चाहिँ हामीले हेर्न पाउने सम्भावना छ भनेको यहाँको बुझाइ।
गर्दाखेरि त्यसका मेरिट डिमेरिट भन्छ, राम्रा र नराम्रा पक्षहरू हामीले हेर्दैनौँ। हामी मात्र कहिलेकाहीँ मनोरञ्जनको लागि गर्छौँ, कहिले भनेपछि हामी एउटा स्टडीको लागि गर्ने गर्छौँ। अब सरले भन्नुभयो पढ्नको लागि पनि हामी सामाजिक सञ्जालले च्याट जिपिटी आएर डिपसिक जस्ता सबै भाइ बहिनीहरूले खोज्न सक्ने भइसकेको छ, किनकि सोल्युसन त्यहाँ पाउनुहुन्छ उहाँले। इभन गभर्मेन्ट साइडकै वेबसाइटहरू पनि धेरै कुराहरूको मटेरियलहरू पढ्न पाउनुहुन्छ, त्यो धेरै राम्रो कुरा भयो। तर त्यो भित्रको साथी बनाउने प्रवृत्ति र साथीको नियत खराब भइदियो भने मलाई हार्म हुन्छ नम्बर एक, मलाई हार्म भयो भने मेरो फ्यामिलीलाई हार्म हुन्छ नम्बर दुई, फ्यामिलीलाई हार्म भयो भने सोसाइटीलाई हार्म हुन्छ, सोसाइटीलाई हार्म भयो भने सम्पूर्ण देशलाई नै हार्म हुन्छ, नेसनलाई हार्म हुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ, किनकि त्यो अवस्थामा बुझ्ने अवस्था हामी पुगिसकेका छैनौँ। यसको प्रयोग विशुद्ध रूपमा कसरी गर्नु पऱ्यो भाइ बहिनीहरूले भने मैले पढ्नुको लागि मात्रै यो सामाजिक सञ्जाल प्रयोग गरेको छु अहिले र यो मात्रै गर्छु भन्ने कुरा एउटा। अब अर्को कुरो के हो भने मेरो चाहिँ यसमा अरू कुरा खोज्ने सर्च गर्ने भन्दा पनि सर्च इन्जिनहरू चलाउने भन्दा पनि मेसेन्जरमा सरले पनि आफन्तसँग कुरा गर्न पाइयो, गर्ने हो। तर अनावश्यक वेबसाइटभित्र छिरेर डार्क वेब भन्ने अर्को पनि तपाईँहरू बुझ्नुहुन्न, धेरै भास्ट कुरा हो त्यो। वेबसाइटभित्र छिरेर नचाहिने कुराहरू सर्च गरेर खोज्ने काम चाहिँ प्लिज नगर्नु होला, जसले गर्दा आफूलाई पनि घाटा हुन्छ, परिवारलाई पनि घाटा हुने सम्भावना हुन्छ। किनकि तपाईँको परिवार कति नपढेको अनपढ हुन्छ, बुवा मम्मीहरू केही कुराहरू उहाँले देख्नुहुन्छ, तपाईँले सुनाउनुहुन्छ, आफू सचेत हुनुभयो भने परिवारलाई सचेत बनाउन सक्नुहुन्छ, आफू सुरक्षित हुनुहोला र परिवार सुरक्षित हुन्छ।
हजुर, म यहाँसँग
हामीले पढ्दै गर्दा अब इन्टरनेटको सदुपयोग गर्न त पाएनौँ, जे गर्नु पर्थ्यो फिजिकलै हुन्थ्यो। अब अहिले त म पनि शिक्षक, सामान्य विषयवस्तुमा आफूलाई जटिल लाग्यो भने छस्स त्यहाँ गएर खोल्ने बित्तिकै सारा संसार छ, किनकि विज्ञ विज्ञहरूको कुरा हेर्न पाउँछौँ हामीले। जस्तै सिकाइका सवाललाई यहाँ व्यक्त गर्ने हो भने म 9 कक्षामा सोसल पढाउँछु, नक्साको कार्य वा नक्सा बनाउने काम छ त्यहाँ। नक्सा बनाउन म आफैलाई कोर्न आउँदैन, नढाँटी भन्ने हो भने, तर त्यहाँ यति राम्ररी दिएको छ कि एउटा क्लासले सम्पूर्ण बच्चालाई पुग्दो रहेछ। भनेपछि इन्टरनेटको प्रयोग सही ढङ्गले गर्न सकियो भने जीवनशैली पुरै बदल्न सकिन्छ, तर त्यसलाई सही सदुपयोग गर्न सकेन भने संसारमा हामी नष्टै भएर जान्छौँ भन्छु मेरो भाषाले चाहिँ। किनकि अब इन्सपेक्टर साहबले भनिसक्नु भएको छ, सदुपयोग सही ढङ्गले गर्ने कि दुरुपयोग गर्ने भन्ने हात चाहिँ हामी आफैमा छ। अब झन् अहिलेको नयाँ पुस्ताहरूमा त पक्कै पनि यसका सबल पक्षहरू खोज्नुभयो भने त उहाँहरूलाई सिकाइ केन्द्रै आउनु पर्दैन भन्छु म।
त्यसैले शिक्षामा आमूल परिवर्तनका लागि पनि इन्टरनेटको महत्त्व बढी नै छ। यसको पहुँचमा वृद्धि गर्नुपर्ने हुन्छ। यसो गरियो भने पक्कै पनि समाजमा परिवर्तन आउँछ।
उनीहरूलाई त हामी यो यो गर भनेर मोबाइलको प्रतिबन्ध गरेका थियौँ होइन। तर अब उपयोगिताको आधारमा उनीहरूले जुन च्याटिङको कुराहरू गर्थे पहिले, त्यसको आधारमा चाहिँ हामीले चाहिँ मोबाइल दिन पाउँदैनौँ। तर जुन उहाँले अहिले भन्नुभयो वडा अध्यक्षले, घर घरमै गाउँ गाउँमै इन्टरनेटको सुविधा छ, हो त्यो हो भने साह्रै राम्रो। उनीहरूले चाहिँ मजाले आफ्नो एजुकेसनको ज्ञानलाई चाहिँ निरन्तर रूपले बढाउन सक्छन्। अब दुरुपयोगको कुरामा चाहिँ अब शिक्षक साथीहरूले पनि सबैले होइन, विद्यार्थी मार्फतै अब घर घरै पुग्न सकिँदैन, कहिलेकाहीँ त हामी अभिभावक भेला पनि गर्छौँ, समय समयमा अभिभावक भेला मार्फत नै हामी यो कुरालाई चाहिँ इन्ट्रेस्ट राखेर उनीहरूलाई चाहिँ यो ज्ञान दिन सक्छौँ। हामी निरन्तर अभिभावक हाम्रो भेला भइरहन्छ, त्यो अभिभावक भेला मार्फत पनि यो इन्टरनेटसँग सम्बन्धित केटाकेटीका आचरणसँग सम्बन्धित उनीहरूले प्रयोग गरेका जुन कुराहरू छ मोबाइलका, ती कुराहरूमा चाहिँ हामी सचेत गराउन सक्छौँ।
हजुर, अब म प्रहरी इन्चार्ज निरीक्षकज्यूमा आएँ होइन।
हामी हाम्रो टिम यहाँ यो विद्यालयमा आइपुगेको पनि हुनसक्छ सर कुनै बेलामा। हामीले अहिले दुईवटा प्रोग्राम चलाइरहेको छौँ, एउटा चाहिँ फाइट एगेन्स्ट नार्कोटिक र एउटा चाहिँ साइबर क्राइम।
हजुर,
साइबर क्राइम सम्बन्धी कुराहरू हामीले के गर्छौँ भने विद्यालय स्तरीय कार्यक्रम गर्दाखेरि प्रत्येक विद्यालयको विद्यार्थीहरूलाई जम्मा पारेर उहाँहरूलाई चाहिँ यसको चाहिँ प्रयोग र यसबाट हुन सक्ने सम्भाव्यता नराम्रा पक्षहरू के के हुन् त्यसलाई चाहिँ हामी फाइन्ड आउट गरेर लगाएर उहाँहरूलाई एउटा चाहिँ यस्तै गरी डिस्कसन गर्छौँ है, पढाउने क्लास लिने कक्षा सञ्चालन गर्ने काम गर्छौँ, सचेतना कार्यक्रम चलाइरहेको पनि छौँ।
खतरा। हजुर हजुर
र समय सापेक्ष उहाँहरूलाई हामी के गर्छौँ भने उहाँको फ्यामिलीहरूलाई पनि जम्मा पार्न सक्ने अवस्था आयो भने अभिभावकहरूलाई पनि जम्मा पारेर राखेर हामीले चाहिँ ओरिएन्टेसन जस्तो क्लासहरू दिने काम गरिरहेका छौँ। नम्बर 1। नम्बर 2 के गर्छौँ भने हाम्रो पिएससी मार्फत अथवा हाम्रो सूचना मार्फत नेपाल प्रहरीको पनि वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ, बाल शिक्षा अन्तर्गतका कुराहरूमा उहाँहरूलाई त्यो सामाजिक सञ्जालसँग चाहिँ त्यसको प्रयोग र त्यसको हुने उपयोगिता, त्यसको राम्रा नराम्रा पक्षको विषयमा सचेत हुनुहोस्, सतर्क रहनुहोस् भनेर एउटा सन्देशमूलक कार्यक्रम पनि हामी त्यहाँबाट चाहिँ एउटा दिइरहेको पनि छौँ।
हजुर,
र विद्यालय स्तरमा त हाम्रो डेफिनेटली हामीले अहिलेसम्म सायदै कुनै विद्यालय हामीले छोडेको छैन होला जहाँनिर हाम्रो चाहिँ साइबर क्राइम सम्बन्धी क्लासहरू लिने अथवा सचेतना जगाउने कामहरू हामीले गरेको नै छौँ।
भएको छैन भने हामी सम्पर्क गर्दा भयो होइन।
मजाले मजाले हामी सधैँ हामी तत्पर छौँ। नेपाल प्रहरी यो सचेतना जगाउने, किनकि हाम्रो भर्नरेबल अवस्थाको भाइ बहिनीहरू नै हुन्, यिनीहरूलाई नै हामीले चाहिँ गाइड गरेनौँ भनेदेखि यिनीहरूलाई चाहिँ अब क्लेबाट चाहिँ एउटा चाहिँ स्ट्रङ मड बनाउन सक्छौँ कि हामीले। माटोबाट चाहिँ भाँडा, काँचो माटो भन्छौँ हामीले, काँचो माटोबाट भाँडा बनाउने यही बेला हो र हामीले यसमा नेपाल प्रहरी प्रयत्न छ, हामी कार्यक्रम गर्छौँ
भनेको प्रहरीले पनि यो कुरा साइबर सेक्युरिटी कुरा जनचेतनामा चाहिँ लागिरहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो होइन।
मजाले लागेका छौँ। हामी यसमा चाहिँ सबै विद्यालयहरूमा हामीले यो कार्यक्रम चलाइरहेका छौँ।
हजुर, म वडाज्यू।
कार्यक्रम चलाउनु भएको छ विद्यालय स्तरमा, खास गरिकन यो साइबर क्राइमको कुराहरूमा जुन सचेतनामूलक कार्यक्रम गरिराख्नु भएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाले अझै जोडिन चाह्यो भने 1 नम्बर वडा कार्यालय सदैव उहाँहरूले स्वागत गर्दछ र म स्वागत पनि गर्छु। कुनै पनि सङ्घ संस्थाले यदि सकारात्मक सोचका साथ आउँछ भने त्यसको लागि वडाबाट कहिले असहजता हुँदैन। र आगामी दिनहरूमा अघि मैले फेरि दोहोऱ्याएँ कि बालबालिका मात्रै योसँग सचेत भएर भएन, अभिभावकसँगै राखेर र शिक्षकसँगको सहकार्यमा र विभिन्न सङ्घ संस्थाको मार्फतबाट यसलाई अझै हामीले सचेत गर्न सक्यो भने पक्कै पनि एउटा जुन सकारात्मक इन्टरनेटको प्रयोग गर्न सकिन्छ त्यो चाहिँ पक्कै हुन्छ र त्यसले उपलब्धि पाउँछ। भोलिका दिनहरूमा उहाँहरूले त्यसलाई चाहिँ प्रयोग गरेर आफूलाई एउटा राम्रो व्यक्तित्व बनाउन सक्नुहुन्छ र त्यो व्यक्तित्व बनाउन सक्यो भने उहाँ मात्रै होइन, विद्यालय त हुने नै भयो, परिवार पनि हुन्छ र परिवारसँगै एउटा समुदाय समाज पनि राम्रो हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई प्रहरीसँग राखेर स्थानीय बुद्धिजीवीहरू भयो, विभिन्न सङ्घ संस्था, स्थानीय सरकार, प्रदेश सरकारले पनि यो कुरालाई चासो दिएर यदि यसमा लाग्यो भने यसको चाहिँ प्रयोग राम्रो हुन सक्छ, सकारात्मक हुन्छ। र वडाले यो चाहिँ खोजेको सहकार्य एकदमै स्वीकार्य छ। यो चाहिँ म वडाबाट हुने कुराहरूमा कहिले चाहिँ यो पछि हट्दिनँ।
हजुर
चाहिँ यसको सही सदुपयोग गरी आफ्नो आउँदै गरेको एसईई परीक्षाको सफलताको लागि है त्यसलाई धेरैभन्दा धेरै राम्रो तरिकाले युज गर्ने। हामी त छँदैछौँ ब्याकमा, क्लासमा हामी छँदैछौँ, नबुझेका कुराहरूको लागि हामी गर्दैछौँ, तर पनि केही सपोर्ट चाहियो भने हामीले भनेका जुन एप्सहरू छ त्यसलाई बढीभन्दा बढी सही सदुपयोग गर्ने। यो 3 महिनाको कुरो छ, अब 3.5 महिनाको कुरो छ, त्यसलाई अन्य रूपमा नलिएर एउटा ज्ञान आर्जन गर्ने रूपमा त्यसलाई ग्रहण गरेर यो आउँदै गरेको अब 2082 सालको एसईईमा चाहिँ तिमीहरूको चाहिँ राम्रो सफलता होस् भन्ने कामनाको लागि यो कार्यक्रम मार्फत म आह्वान गर्न चाहन्छु।
हजुर, प्रहरी निरीक्षक बद्री दाहालज्यू के भन्न चाहन्छु अन्त?
Thank you so much Herald Nepal, तपाईँले एउटा अफिसियल कार्यक्रम सञ्चालन गर्नुभएको छ, एकदम खुसी लाग्यो। हामी पनि बच्चाहरूको पठन पाठन भविष्यप्रति चिन्तित नै हुन्छौँ जहिले पनि, किनकि यिनीहरू भविष्यका कर्णधारहरू हो बच्चाहरू। र यस्तो कार्यक्रमहरू तपाईँहरूले विद्यालय स्तरमा गरिदिनु भयो भने अहिले तपाईँले गरेको यो प्रोग्रामले पनि कतिजना चाहिँ अब लाभान्वित हुनुभएको छ र धेरै कुराहरू उहाँले सायद नजानेको कुराहरू पनि सिक्ने मौका पाउनुभयो। यसरी समय समयमा यस्ता प्रोग्रामहरू राखिराख्नु भयो भने एक किसिमले हामी एउटा चाहिँ यो सचेतनाको टुल्सको रूपमा पनि प्रयोग हुन्छ भनौँ, टुल्सको रूपमा लिन्छौँ हामी। र कुनै पनि समयमा तपाईँहरूलाई केही सहयोग, प्रहरी सङ्गठनको सहयोग आवश्यक पऱ्यो भने हामी त्यसको लागि पनि तयार रहन्छौँ। र विद्यालयमा सचेतनामूलक कार्यक्रम, यो इन्टरनेट सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्न पनि हामी गइरहेका छौँ। र तपाईँले यसरी कार्यक्रम गर्नुभएकोमा फेरि यो हेराल्डलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। वडाज्यू केही भन्न चाहनुहुन्छ?
सबभन्दा त पहिला हट नेपाललाई धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि आगामी दिनहरूमा पनि विभिन्न कार्यक्रम लिएर एक नम्बर वडा कार्यालय विद्यालयमा सहयोग गर्नुभएको छ र आज यो जुन इन्टरनेट सम्बन्धी कार्यक्रम विशेष गरी जुन हाम्रो बुझाइ त्यति सामान्य थियो, आज चाहिँ अझै यसलाई चाहिँ राम्रो रूपमा अगाडि बढाउनको लागि यसको आवश्यकता रहेछ भन्ने कुरा बुझियो। र यो सँगै यो एक नम्बर वडामा मात्रै होइन, यहाँको विभिन्न विद्यालयहरूलाई अझै राम्रो बनाउनको लागि, सिकाइलाई प्रभावकारी बनाउनको लागि इन्टरनेटको सही सदुपयोग गर्न सक्यो भने पक्कै पनि त्यसले चाहिँ शिक्षामा एउटा राम्रो गुणस्तर ल्याउन सक्छ र आगामी दिनहरूमा भविष्य बन्छ। मैले अघि नै भनिसकेँ, एउटा बालिका मात्रै राम्रो बन्ने होइन, त्यसको परिवार, परिवारसँगै समाज र समाजसँगै त्यो टोल बन्छ र त्यसले चाहिँ राम्रो म्यासेज जान्छ। र आगामी दिनहरूमा यस्ता यस्ता कार्यक्रमहरू सहकार्य गर्दै एक नम्बर वडा कार्यालय र यो विद्यालय व्यवस्थापन वीरेन्द्र माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले यस विद्यालयलाई म यो कार्यक्रमको लागि आगामी दिनहरूमा पक्कै प्रयास चाहिँ राम्रो गर्नेछु भन्ने आशा राख्दै नमस्कार।
हजुर, हामी यो कार्यक्रम शिक्षाको लागि इन्टरनेट सचेतना कार्यक्रममा छौँ र कार्यक्रमको अन्तमा आइसकेका छौँ। हामीले आज हर्ड नेपालद्वारा श्री वीरेन्द्र मावि ग्रामथान 1 लखनतरीमा आयोजित प्यानल छलफल कार्यक्रममा शिक्षाको लागि इन्टरनेट सचेतना कार्यक्रममा विशेष गरी समय दिनुभएकोमा वडा अध्यक्ष सुरेश कुमार माझीलाई हर्ड नेपाल तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी प्रहरी निरीक्षक जिल्ला प्रहरी कार्यालय मोरङ बद्री दाहालज्यूलाई पनि हर्ड नेपाल तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, हर्ड नेपाललाई धेरै धेरै धन्यवाद है।
र यो विद्यालयको तर्फबाट प्रधानाध्यापकज्यू हामीसँग हुनुहुन्छ मनोज रम्पेलज्यू, उहाँलाई पनि हर्ड नेपाल तर्फबाट धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावकज्यूहरू अनि वडा सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, बाल क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागी महानुभावहरूमा म कार्यक्रम सञ्चालक कैलाश खाकी श्रेष्ठ पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो प्यानल डिस्कसनबाट हामीले शिक्षाको लागि इन्टरनेट सचेतना कार्यक्रम सचेतना एकदमै आवश्यक छ, सचेतनाको लागि वडा स्तरबाट बजेट व्यवस्थापन लगायतका कुराहरू गर्न तयार रहनुभएको छ भने विद्यालयको तर्फबाट यहाँ रहेको इन्टरेक्टिभ बोर्डको प्रयोगको विशेष तालिम व्यवस्थापन भएमा हामी इन्टरनेटको पहुँच विद्यार्थीहरूमा अझ बढाउन सक्छौँ भन्ने कुरा पनि हामीमा छलफलमा आएको छ भने सही सदुपयोगको लागि अनुगमन, निरन्तर अनुगमनको लागि पनि हामी वडा स्तरबाट व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो सहजीकरणबाट निक्लेको कुरा यहाँहरूमा जानकारी गराउँदै प्यानल छलफलमा सहभागी रहनुभएका सम्पूर्ण प्यानलिस्टहरू र हलमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम मोडरेटर कैलाश खाकी श्रेष्ठ सम्पूर्ण धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। धन्यवाद।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम भगवती कुमार तपदार। म यसै ग्रामथान 1 लखन्तरी मोरङमा मेरो घर।
अनि म चाहिँ यसै श्री वीरन्द्र माध्यमिक विद्यालयकी छात्रा, कक्षा 10 की। अनि म यस नयाँ नेपाल बाल क्लबको अध्यक्ष। अनि यो आजको यो हट नेपाल कार्यक्रमले गर्दा हामीलाई धेरै कुरा थाहा भयो अनि हामीले धेरै कुरा पनि सिके। अनि यस्तै यस्तै कार्यक्रम हुँदै जान्छ भने हामी पनि अझै परिपक्व हुँदै जान्छौँ। हस् त, धन्यवाद।